हिन्दू राष्ट्रको पक्षमा उभियो नेपाली काङ्ग्रेस। शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाटै भने म हिन्दू हो हिन्दू। झापा जाँदा एयरपोर्टमा खानतलासी गरेपछि आक्रोशित बने एमाले अध्यक्ष ओली। सरकारप्रति ओलीले कटाक्ष गर्दै भने म गजेडी होइन। नेतृत्व परिवर्तनको बहसले आक्रोशित बने एमाले अध्यक्ष ओली। नेतृत्व परिवर्तन गर्नेलाई आवाराको संज्ञा दिँदै ओलीले भने बालेनलाई भोट हाल्नेहरू बुद्धि नभएका हुन्। सुदूरपश्चिम र कर्णाली भ्रमणमा रहेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल अकस्मात बिरामी पर्दा हेलिकप्टरद्वारा उद्धार। कस्तो छ सुनिल लम्सालको स्वास्थ्य अवस्था, यसबारे पुरै जानकारी। हिन्दू राष्ट्रको पक्षमा उभिएका शेरबहादुर देउवालाई ज्ञानेन्द्र शाहीको कडा व्यङ्ग्य। आफूलाई हिन्दू हुँ भन्नेहरूले हिजो किन हिन्दू राष्ट्र मास्यौ ज्ञानेन्द्र शाही। जेनजी आन्दोलनको काँधमा चढेर देशलाई अँध्यारो युगमा पुर्याउने प्रयास भएको डाक्टर बाबुराम भट्टराईको भनाई। के राजतन्त्र ल्याउने बहसबारे डाक्टर बाबुराम भट्टराईले तीर हानेका हुन्, यसबारे पुरै जानकारी। ओलीलाई हटाउन खोज्नेहरूको नामो निशान मेटाइदिने एमाले सचिव महेश बस्नेतको चेतावनी। ओलीको लागि ज्यान दिन तयार छु महेश बस्नेत। देउवा पक्षले पारित गरेको प्रतिवेदनप्रति गगन काङ्ग्रेसले जनायो आपत्ति। देशको संविधानभन्दा बाहिर नजाने गगनपक्षीय काङ्ग्रेसको भनाई। ओली र प्रचण्डले कम्युनिस्ट एकता गर्ने गरी तयारी गर्दा एमाले महासचिव शङ्कर पोखरेलले हाने अर्कै तीर। कम्युनिस्ट एकता भन्दा जनतासँगको सम्बन्ध सुधार गर्नुपर्छ शङ्कर पोखरेल। देउवा पक्षीय काङ्ग्रेसलाई रविन्द्र मिश्रले दिए हुतिहाराको संज्ञा। भेलाबाट पारित प्रतिवेदनमा हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था लेख्न नसकेको भन्दै आक्रोशित बने रविन्द्र मिश्र। नेपाली प्रधान सेनापति केशवराज सिग्देलको निमन्त्रणामा नेपाल आइपुगे भारतीय सेना प्रमुख। राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट मानार्थ प्रधान सेनापतिको उपाधि पाउँदै। आफ्नो नाम भन्ने हिम्मत नभएकाहरूले बीपीको नाम लिए भन्दै गर्जिए काङ्ग्रेस सभापति गगन थापा। देउवा पक्षीय भेलालाई हुल्लडबाजको संज्ञा दिँदै गगनले भने तर्साएर तर्सिन्न। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको बिहानको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा जस्तै आज पनि देशभरका महत्त्वपूर्ण समाचारहरू लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। कृपया समाचारलाई अन्त्यसम्म हेर्दै हाम्रो मेहनतका लागि भिडियोमा एक लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। समाचारको सुरुवात गरौँ। आफूलाई गिरिबन्धुको नाइके भन्ने बालेन शाहको 190 तोलाको सुनको सम्पत्तिको स्रोत के हो भन्दै ओलीले सोधेको प्रश्न सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री बालेन शाहप्रति गम्भीर आर्थिक अनियमितताको आरोप लगाउँदै कडा प्रश्न उठाएका छन्। ओलीले आफूलाई निरन्तर गिरिबन्धु काण्डको नाइके भन्दै टिप्पणी गर्ने बालेन शाहको सम्पत्तिको के हो भन्ने प्रश्न गरेका छन्। लज्जास्पद चुनावी हारपछि पहिलोपटक झापा पुगेका ओलीले एक कार्यक्रममा बोल्दै बालेनसँग रहेको भनिएको 190 तोला सुनको स्रोत के हो र कसरी आयो भन्दै सार्वजनिक प्रश्न गरेका छन्। ओलीले बालेन शाहलाई आफ्नो सम्पत्तिको स्रोत तत्काल पारदर्शी रूपमा जनता सामु सार्वजनिक गर्न खुला चुनौती समेत दिएका छन्। ओलीले भनेका छन्, अरूलाई भ्रष्टाचार र ठगीको आरोप लगाउने प्रधानमन्त्री बालेनले आफ्नो 190 तोला सुनको आम्दानीको वैधानिकता प्रस्तुत गर्न पर्छ कि पर्दैन? ओलीले अख्तियारप्रति इङ्गित गर्दै भने, बालेनको 190 तोला सुनको स्रोत के हो यसबारे अनुसन्धान गर्नुपर्छ। त्यति मात्र नभएर एमाले अध्यक्ष ओलीले आफूलाई झापा जाने क्रममा प्रहरीले कडा चेकजाँच गरेको भन्दै आपत्ति जनाएका छन्। उनले भनेका छन्, म न कुनै ठग हुँ, न कुनै गजेडी हुँ, न गुन्डा हुँ, न डन हुँ, तर पनि सुरक्षाकर्मीले मलाई किन एयरपोर्टमा यसरी चेक गरेको छ? ओलीले भनेका छन्। सुरक्षा प्रोटोकलको हिसाबले सबै नागरिकलाई एयरपोर्टमा समान तरिकाले चेक गर्ने प्रचलन छ। ओलीलाई मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि यसरी नै चेक गरिन्छ। तर आजसम्म पूर्व राजाले मलाई एयरपोर्टमा किन चेक जाँच गरियो भनेर प्रश्न उठाएका छैनन्। यता ओलीले राजा महाराजा भन्दा पनि आफूलाई माथि ठान्दै सुरक्षा चेक जाँचलाई राजनीति हतियार बनाएको भन्दै सर्वत्र आलोचना भएको छ।
के छामे हो मेरो शरीरमा? बम बोकेर हिँड्छु म। अनि म ड्रगिस्ट हुँ। मेरो शरीरमा के गाँजा खोज्या? हिजो म एयरपोर्टबाट आएँ। ए मेटल डिटेक्टर लाउँछ, के खोज्या हो? मेटल डिटेक्टर लगाएको छ, यता मेटल डिटेक्टर लगाएको छ, यसो गरेको छ, यसो गरेको छ।
त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दा उठाउने सङ्केत गरेका छन्। देउवा पक्षीय काङ्ग्रेसले आयोजना गरेको भेलामा आफ्नो मन्तव्य राख्दै पूर्व सभापति शेरबहादुर देउवाले आफू हिन्दू भएको स्पष्ट पारेका छन्। म हिन्दू हो हिन्दू भन्दै सार्वजनिक मञ्चबाट अभिव्यक्ति दिएका देउवाले नेपाललाई पुनः हिन्दू राष्ट्र स्थापना गराउन पहल गर्न सक्ने भन्दै राजनीति वृत्तमा चर्चा चलेको छ।
म व्यक्ति रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू, म हिन्दू हुँ, हिन्दू, हिन्दू।
यसै विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा सांसद ज्ञानेन्द्र शाहीले देउवामाथि कडा व्यङ्ग्य समेत गरेका छन्। शाहीले सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमार्फत प्रश्न उठाउँदै भनेका छन्, हिजो सत्तामा हुँदा नेपालको सनातन हिन्दू राष्ट्रको पहिचान समाप्त पार्ने निर्णयमा हस्ताक्षर गर्नेहरूले आज किन आफूले आफूलाई हिन्दू भनिरहेका छन्? यो कतै हिन्दू राष्ट्र पुनः स्थापित गर्ने सङ्केत त होइन भन्दै एक प्रकारको खुसी समेत व्यक्त गरेका छन्। ज्ञानेन्द्र शाहीले विगतमा हिन्दू राष्ट्र मास्न भूमिका खेलेको देउवाले माफी माग्नुपर्ने आशय समेत व्यक्त गरेका छन्। ज्ञानेन्द्र शाहीले भनेका छन्, नेपाल परापूर्व कालदेखि हिन्दू राष्ट्र हो। हिन्दू राष्ट्र मास्नका लागि विदेशी एनजिओ र आइएनजिओबाट डलर खाएकाहरूले हस्ताक्षर गरेका थिए। बिस्तारै उनीहरूको बुद्धि फेरिँदैछ। नेपाललाई यथाशीघ्र चाँडो हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ, ज्ञानेन्द्र शाहीले भनेका छन्। यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व परिवर्तनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिएका छन्। निर्वाचनमा पराजित भएपछि पहिलो पटक झापा पुगेका ओलीले विभिन्न समारोहमा आफ्नो सम्बोधन राख्दै नेतृत्व परिवर्तन गर्न खोज्नेहरूलाई आवाराको संज्ञा दिएका हुन्। पार्टीभित्र र बाहिरबाट पनि नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज उठ्न थालेपछि ओलीले कडा शब्दमा निन्दा गरेका छन्। ओलीले पार्टीमा अनुशासनहीनता बढाएर व्यक्तित्व र नेतृत्व परिवर्तनको कुरा उठाउनेहरूलाई सोझै आवाराको संज्ञा दिएका हुन्।
अध्यक्ष हटाउने कहिले हटाउने हो? हटाइदिउँ न, ढिलो भयो, ल छिटो हटाउँ त। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा मानिलिउ ख्याल हो।
ओलीले एमाले सुदृढ र एकढिक्का रहेको दावी गर्दै अराजक तत्त्वहरूले पार्टी कमजोर बनाउन यस्तो भ्रम फैलाएको बताएका छन्। सोही समारोहबाट सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री बालेन शाहलाई भोट हाल्नेहरूप्रति समेत कडा टिप्पणी गरेका छन्। उनले भनेका छन्, बालेनलाई भोट हाल्नेहरू बुद्धि नभएका हुन्। सञ्जालको पछाडि लागेर बालेनलाई भोट हाले आज देशको हविगत यस्तो भएको छ, ओलीले भनेका छन्। विशेष गरी पछिल्लो समय देशमा देखिएको ग्यासको समस्याप्रति इङ्गित गर्दै ओलीले यस्तो व्यङ्ग्य गरेका हुन्। आफूले घर घरमा ग्यासको पाइप ल्याइदिने वचनबद्धता दिँदा समेत जनताले साथ नदिएको ओलीले बताएका छन्। त्यस्तै सुदूरपश्चिम र कर्णाली प्रदेशका दुर्गम क्षेत्रको पूर्वाधार विकास र आयोजनाहरूको स्थलगत निरीक्षण भ्रमणमा रहेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल अकस्मात बिरामी परेका छन्। हिमाली तथा उच्च पहाडी क्षेत्रको कठिन यात्राका क्रममा मन्त्री लम्साललाई एक्कासी उच्च रक्तचाप र श्वास प्रश्वासमा गम्भीर समस्या देखिएपछि भ्रमण टोलीमा खटिएका अधिकारीहरू आत्तिएका थिए। स्थानीय स्वास्थ्य चौकीमा प्रारम्भिक उपचार गरिए पनि उनको स्वास्थ्यमा सुधार नआएपछि नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। भौगोलिक विकटताका कारण सडक मार्गबाट ल्याउन असम्भव भएपछि गृह मन्त्रालयको समन्वयमा नेपाली सेनाको हेलिकप्टर मार्फत मन्त्री लम्साललाई आकस्मिक उद्धार गरिएको हो। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा भइरहेका पछिल्ला असन्तोष र आन्दोलनको काँधमा चढेर केही परिवर्तन विरोधी शक्तिहरूले देशलाई पुनः अँध्यारो युगमा पुर्याउन खोजेको गम्भीर आरोप लगाएका छन्। काठमाडौँमा आयोजित एक विचार गोष्ठीमा बोल्दै भट्टराईले वर्तमान राजनीति अवस्था व्यवस्थामाथि खतरा र सडकमा सलबलाएका राजतन्त्रवादीहरूप्रति कडा प्रहार गरेका हुन्। उनले जनताको लामो बलिदानी र सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने गरी षड्यन्त्र रचिएको दावी गरेका छन्। डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय राजतन्त्र फिर्ता ल्याउने विषयमा भइरहेको बहसप्रति सोझै तीर हान्दै पूर्व राजा र उनको समर्थकहरूलाई चेतावनी दिएका छन्। डाक्टर बाबुराम भट्टराईले भनेका छन्, जेनजी आन्दोलनको ढाडमा टेकेर गणतन्त्रको टाउकोमा हान्ने प्रयास भएको छ। पुरातनवादीहरू सलबलाइरहेका छन्। देश पुनः प्रतिगमनतर्फ फर्किन खोजेको छ भन्दै राजावादी सलबलाएको प्रति देशमा पछिल्लो समय राजतन्त्र स्थापना गर्ने चलखेल भइरहेको आरोप समेत लगाएका छन्। त्यस्तै नेकपा एमालेका सचिव तथा युवा नेता महेश बस्नेतले पार्टी अध्यक्ष केपी ओलीको पक्षमा उभिएर विपक्षीहरूलाई कडा चेतावनी दिएका छन्। नेकपा एमाले निकट युवाहरूको एक विशाल भेलालाई सम्बोधन गर्दै बस्नेतले अध्यक्ष ओली नेपाली राजनीति र एमालेका लागि निर्विकल्प नेता भएको दावी गरेका छन्। उनले पार्टीभित्र र बाहिरबाट ओलीलाई अध्यक्षबाट हटाउनका लागि ठूलो चलखेल भए तापनि यस्ता चलखेलहरू सजिलैसँग निमिट्यान नपार्ने बताएका छन्। महेश बस्नेतले थप भनेका छन्, ओलीका कारण आज म यो स्थानमा छु। ओलीका लागि ज्यान दिन पनि तयार छु, ज्यान लिन पनि तयार छु। त्यसो त केही समय अगाडि एमाले सचिव महेश बस्नेतले ओलीले हामफाल भनेको खण्डमा धरहराबाट पनि हामफाल्ने अभिव्यक्ति दिएका थिए।
त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली झापा भ्रमणको क्रममा भद्रपुर विमानस्थलमा पुग्दा प्रहरी र विमानस्थल सुरक्षाकर्मीले कडा चेकिङ गरेको भन्दै आपत्ति जनाएका छन्। देशको पूर्व प्रधानमन्त्री तथा देशको प्रतिपक्षी दलको नेतामाथि विमानस्थलमा दुर्व्यवहार गरिएको भन्दै ओलीले आपत्ति जनाएका हुन्। खानतलासीको घटनापछि पत्रकारसँग कुरा गर्दै ओलीले सरकारको नियतमाथि कडा प्रश्न गरेका छन्। ओलीले भनेका छन्, म कुनै गाँजा तस्कर होइन, गजेडी होइन, सुन तस्कर होइन, तर मलाई किन तस्करको जस्तो व्यवहार गरियो, ओलीले भनेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा पक्षको केन्द्रीय कमिटी बैठकबाट पारित भएको नीतिगत प्रतिवेदनलाई लिएर सभापति गगन थापा पक्षले तीव्र असन्तुष्टि र आपत्ति जनाएको छ। देउवा पक्षीय भेलाले हिन्दू राष्ट्रको पक्षमा लचक भएर प्रतिवेदन पारित गरेपछि गगन थापा पक्ष आक्रोशित बनेको हो। गगन थापा पक्षका नेता तथा नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसेले देशको संविधान भन्दा नेपाली काङ्ग्रेस बाहिर जान नसक्ने आशय व्यक्त गरेका छन्। नेपालको संविधानमा प्रष्ट रूपमा धर्मनिरपेक्षता लेखिएकाले हिन्दू राष्ट्र स्थापनाका लागि नेपाली काङ्ग्रेसले कुनै पनि कदम नचाल्ने बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व उपाध्यक्ष रविन्द्र मिश्रले देउवा पक्षीय नेपाली काङ्ग्रेसका नेताहरूलाई हुतियाराको संज्ञा दिँदै तीव्र आक्रोश पोखेका छन्। हालै देउवा पक्षले पारित गरेको केन्द्रीय नीतिको प्रतिवेदनमा हिन्दू राष्ट्र र संवैधानिक राजसंस्थाका एजेन्डालाई प्रष्ट रूपमा समेट्न नसकेको भन्दै मिश्रले काङ्ग्रेसको नेतृत्वको साहसिक निर्णय लिने क्षमता नै नरहेको आरोप लगाएका छन्। मिश्रले सामाजिक सञ्जाल मार्फत काङ्ग्रेस नेताहरूको राजनीतिक इमान्दारितामाथि गम्भीर प्रश्न उठाएका छन्। मिश्रले भनेका छन्, देउवा र उहाँका समर्थकहरू मुखले हिन्दू धर्मको कुरा गर्छन्, तर आधिकारिक दस्तावेज र प्रतिवेदनमा हिन्दू राष्ट्र र संवैधानिक राजसंस्था लेख्न डराउँछन्। मिश्रले मुलुकको दीर्घकालीन हित र राष्ट्रियताको रक्षा तथा सांस्कृतिक पहिचान जोगाउन अब नेपाली काङ्ग्रेसले दोहोरो चरित्र त्याग्नुपर्ने बताएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले देउवा पक्षहरूले आयोजना गरेको भेला र छलफललाई हुल्लडबाजको जमातहरूको संज्ञा दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति गगन थापाले पार्टीभित्र विधि विधान र नीतिको कुरा गर्दा आफूलाई धम्क्याउने र तर्स्याउने प्रयास भएको बताएका छन्। उनले आफू कसैको धम्की र होहल्लाबाट नतर्सिने र पार्टी सुधारको अभियानबाट पछाडि नहट्ने उद्घोष गरेका छन्। सोही क्रममा सभापति थापाले देउवा पक्षीय नेताहरूमाथि बीपी कोइरालाको नाम दुरुपयोग गरेको भन्दै कडा प्रहार समेत गरेका छन्। उनले भनेका छन्, आफ्नो नाम लिएर विचार प्रस्तुत गर्न र एजेन्डामा बहस गर्न हिम्मत नभएकाहरूले जननायक बीपी कोइरालाको नामको आड लिएर हुल्लडबाज गरिरहेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पुनः वामपन्थी एकता तथा कम्युनिस्ट एकता गर्ने गरी भित्री तयारी भइरहेको समाचार बाहिरिएका छन्। दुई शीर्ष नेताहरूबीच विभिन्न माध्यमबाट संवाद भइरहेको चर्चा चलिरहेको बेला एमाले महासचिव शङ्कर पोखरेलले यसको पूर्ण विपरीत धारणा राख्दै अर्कै दिशातर्फ सङ्केत गरेका छन्। पोखरेलको यो अभिव्यक्तिले वाम एकताको प्रयासमा धक्का पुगेको विश्लेषण गरिएको छ। महासचिव शङ्कर पोखरेलले नेताहरूको बीचमा माथिबाट गरिने कृत्रिम कम्युनिस्ट एकताले पार्टी र देश दुवैलाई फाइदा नगर्ने बताएका छन्। उनले अहिलेको मुख्य आवश्यकता नेताहरू मिल्नु नभई जनतासँग बिग्रिएको सम्बन्ध सुधार गर्नु रहेको बताएका छन्। पोखरेलले भनेका छन्, विगतको एकताको अनुभवले देखाइसकेको छ कि शीर्ष नेताहरूको व्यवस्थापनका लागि गरिने एकता दिगो हुँदैन। त्यसैले एमाले पहिले आफ्नो नीति र काम मार्फत जनताको विश्वास जित्नुपर्छ, शङ्कर पोखरेलले भनेका छन्। त्यस्तै एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू र प्रधानमन्त्री बालेन शाहमाथि कडा शब्दमा राजनीतिक आक्रमण गरेका छन्। भुसालले मुलुक अहिले आर्थिक र राजनीतिक सङ्कटमा पस्नुको मुख्य जिम्मेवार प्रमुख तीन दलका शीर्ष नेताहरू रहेको दावी गरेका छन्। उनले एमाले अध्यक्ष केपी ओली, प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सोझै नालायकको संज्ञा दिएका छन्। नालायकहरूका कारण पछिल्लो समय देश हुल्लडबाजहरूको कब्जामा गएको भन्दै घनश्याम भुसालले चिन्ता व्यक्त गरेका छन्। यता नेपाली सेनाका प्रधान सेनापति केशवराज सिग्देलको औपचारिक निमन्त्रणामा भारतीय सेना प्रमुख 4 दिवसीय भ्रमणका लागि काठमाडौँ आइपुगेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सेना प्रमुखलाई नेपाली सेनाको उच्च टोलीले भव्य स्वागत गरेको छ।
यो भ्रमण दुई देशका सेनाबीच दशकौंदेखि रहँदै आएको परम्परागत तथा सौहार्दपूर्ण सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यले आयोजना गरिएको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। नेपाल र भारतबीच एकअर्काका सेना प्रमुखलाई मानार्थ महारथी प्रधान सेनापतिको उपाधि प्रदान गरिने ऐतिहासिक परम्परा रहँदै आएको छ। सोही परम्परा अनुसार भारतीय सेना प्रमुखलाई राष्ट्रपति भवन शीतल निवासमा आयोजना गरिने एक विशेष समारोहबीच राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट नेपाली सेनाको मानार्थ प्रधान सेनापतिको उपाधि प्रदान गरिने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा भारतीय प्रधान सेनापतिले प्रधानमन्त्री बालेन शाह र अन्य उच्च कूटनीतिज्ञसँग पनि भेट्ने चर्चा चलेको छ। त्यस्तै पछिल्लो समय खाना पकाउने एलपी ग्यासको अभाव देखिएको भन्दै उपभोक्ताहरू चिन्तित बनिरहेको बेला नेपाल ग्यास विक्रेता महासंघले यसबारे आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको छ। सङ्घले बजारमा ग्यासको अभाव हुनुको मुख्य कारण ग्यास उद्योग वा आयल निगमको आपूर्ति समस्या नभई उपभोक्ताको अनावश्यक सञ्चय स्टक गर्ने प्रवृत्ति रहेको बताएका छन्। सङ्घका अनुसार धेरैजसो सर्वसाधारणले सम्भावित अभावको हल्लापछि लागेर एउटै घरमा 3 देखि 5 वटा सिलिन्डर भरेर राखेका कारण समस्या आएको बताएका छन्। ग्यास विक्रेता सङ्घका प्रतिनिधिहरूले नेपाल आयल निगमबाट नियमित रूपमा पर्याप्त मात्रामा ग्यास आयात भइरहेको र आपूर्ति प्रणाली पूर्ण सहज रहेको दावी गरिरहेका छन्। सङ्घले सर्वसाधारणलाई अतालिएर अनावश्यक रूपमा ग्यासका सिलिन्डरहरू घरमा स्टक नराख्न आग्रह गरेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नेतृत्व परिवर्तन गर्न खोज्नेहरूलाई आवाराको संज्ञा दिएपछि युवा नेत्री नबिना लामा र उषाकिरण तिम्सिनाले कडा जवाब फर्काएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीलाई कडा जवाब फर्काउँदै उनीहरूले भनेका छन्, नेकपा एमाले कुनै एक व्यक्तिको पार्टी नभई हजारौं कार्यकर्ताको त्याग, सङ्घर्ष र बलिदानबाट निर्माण भएको साझा पार्टी रहेको उल्लेख गरेका छन्। आफूहरूले पनि दुःख कष्ट र सङ्घर्ष गरेर योगदान दिएको पार्टीलाई एमाले अध्यक्ष ओलीले एकलौटी तरिकाले हाँक्न खोजेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। पछिल्लो समय नेतृत्व परिवर्तनको पक्षमा उभिएका उषाकिरण तिम्सिना र नबिना लामालाई नेकपा एमालेका ओली खेमाका कार्यकर्ताले पर्सनल्ली म्यासेज गर्दै धाक धम्की दिएको प्रति पनि उनीहरूले चिन्ता व्यक्त गरेका छन्। यसै विषयप्रति आफ्नो धारणा राख्दै नबिना लामाले पार्टीमा रहेका कार्यकर्तालाई आवारा जस्ता शब्द प्रयोग गरेर अपमान गर्नु उचित नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई जिम्मेवार पदमा बसेका व्यक्तिको अभिव्यक्ति मर्यादित, संयमित र सम्मानजनक हुनुपर्ने स्मरण गराएकी छन्। अध्यक्षज्यू, बोल्ने अधिकार सबैलाई छ, तर जिम्मेवार पदमा बसेका व्यक्तिको बोली पनि त्यत्तिकै मर्यादित, संयमित र सम्मानजनक हुनुपर्छ, नबिना लामाले भनेकी छन्। त्यस्तै निर्वाचन प्रहरीको पोसाक खरिद र नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको नियमित खरिदमा प्रश्न उठाएर परेको उजुरीले निम्त्याएको सांसद र सुरक्षा निकायको मनमुटाव कारबाहीको चरणमा प्रवेश गरेको छ। उजुरीका सम्बन्धमा संसदको लेखा समितिले प्रहरीबाट खरिद सम्बन्धी कागजात मगाएर अध्ययन थालेको छ भने पदीय मर्यादा नाघ्ने सांसद खगेन्द्र सुनारलाई स्पष्टीकरण सोध्ने राष्ट्रिय स्वतन्त्र पार्टीले तयारी गरेको छ। सांसदको अमर्यादित शैलीको सम्बन्धमा संसदका प्रमुख सभामुखले पनि ध्यानाकर्षण जनाइसकेपछि गृहमन्त्रीले पनि सार्वजनिक रूपमै असन्तुष्टि जनाएका छन्। लेखा समितिका सभापति भरत खड्काका अनुसार उजुरीको अध्ययन गरेर समितिले आफ्नो प्रक्रिया अगाडि बढाउनेछ, तर सांसदहरूले सुरक्षाकर्मीमाथि गरेको धाक धम्की र अपमानपूर्ण अभिव्यक्ति क्षम्य नहुने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। रासोपाले सांसद सुनारको आचरणलाई लिएर कारबाहीको प्रक्रिया पनि अगाडि बढाएको छ। रासोपाका एक पदाधिकारीका अनुसार सांसद सुनारको आचरण र शैलीले सिङ्गो पार्टी र सरकारमाथि प्रश्न उठेकाले उनलाई सचेत गराउन लागि हो। पार्टीको आफ्नै मूल्य, मान्यता र सिद्धान्त छ, साथै सांसदको पनि गरिमा छ। तर खगेन्द्र सुनुवारले सबै कुराको सीमा नाघ्दै अभिव्यक्ति दिएका कारण उनलाई कारबाहीको प्रक्रिया अगाडि बढाइएको राष्ट्रिय स्वतन्त्र पार्टी निकटले बताएको छ। त्यस्तै नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना विभिन्न मागप्रति सरकारले उदासीनता देखाएको आरोप लगाउँदै आजदेखि देशभरका सम्पूर्ण मेनपावर कम्पनी बन्द गर्ने घोषणा गरेको छ। सङ्घले मेनपावर कार्यालय बन्द गर्नुका साथै मेनपावर मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिकको सम्पूर्ण प्रक्रिया समेत रोक्ने जनाएको छ। यसअघि चरणबद्ध आन्दोलन अन्तर्गत पूर्व अन्तिम श्रम स्वीकृति, नयाँ विज्ञापन तथा भिसा स्ट्याम्पिङ रोक्का गरिसकेको सङ्घले अब पूर्ण रूपमा कामको कारोबार ठप्प पार्ने निर्णय गरेको हो। सङ्घका अनुसार जारी श्रम स्वीकृति प्राप्त गरी उडानको तयारीमा रहेका श्रमिकलाई समेत शनिबार राति 12 बजेसम्मको समयसीमा दिएको छ। उक्त समयपछि प्रक्रिया भइसकेका श्रमिकको उडान समेत रोकिने बताइएको छ। श्रम मन्त्रालयसँग भएको प्रारम्भिक छलफलमा व्यवसायीका मागबारे ठोस सहमति हुन नसकेको र मन्त्री स्तरमा समेत प्रभावकारी वार्ता नभएको सङ्घको आरोप छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी चर्चित नेत्री तथा प्रतिनिधि सभा सदस्य श्रद्धा कुँवरले सामाजिक सञ्जालले अभिव्यक्ति राख्न सहज बनाएको भए तापनि मानिसहरूले राक्षसीकरण गरेका कारण सामाजिक सञ्जालबाट विकृति बढेको बताएकी छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले नेपाली समाजले प्रविधिको प्रयोग तीव्र गतिमा सिके पनि मानवीय संवेदना जोगाउन नसकेको स्पष्ट पारेकी हुन्। उमेर, परिवेश, सङ्गत र जीवनका घटनाले मानिसको सोच तथा प्राथमिकता परिवर्तन गर्ने उल्लेख गर्दै कुँवरले आफूमा आएको परिवर्तनलाई समेत नियाल्नुपर्ने बताएकी छन्। अरूको जीवन हेर्ने, मूल्याङ्कन गर्ने र टिप्पणी गर्नमै धेरै समय बिताइरहेको भन्दै उनले आत्मसमीक्षा गर्न जोड दिएकी छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्र नम्बर 1 को त्यस्तै गृहमन्त्री सुदन गुरुङले आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1का विभिन्न स्थानमा पुगेर मतदातासँग भेटघाट गरेका छन्। भीमसेन थापा गाउँपालिकाका बस्ती बस्तीमा पुग्दै गृहमन्त्री सुदन गुरुङले स्थानीय समस्या र गुनासोहरू सुनेका थिए।